हातको एउटा जाले रुमाल फुल भरेको छैन, के लैजान्छौ सानो तिमीले पिरतीमा बैना, पिरतीमा बैना, ए हे बरै सालको पातको टपरी हो।
Live program, recorded program, news and reports, talk show, events.
LondonNepalNews.com। दर्शकवृन्द नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ London Nepal News with Shiv Bhandari. हामी बेलायतको हिथ्रो टर्मिनल 4मा आइपुगेका छौँ। पर्वत वेलफेयर सोसाइटीको कार्यक्रमको लागि नेपालबाट राष्ट्रिय कलाकार सालको पात टपरी भनेपछि तपाईँ बुझिहाल्नुभयो कुलेन्द्र विक अहिले विमानस्थल परिसरबाट उहाँलाई स्वागत गर्छौँ।
हाम्रो पर्वत वेलफेयर सोसाइटी युकेका अध्यक्ष श्री नेत्र आले मगरजीले हाम्रो भाइ कुलेन्द्र विक भाइलाई स्वागत गर्दै हुनुहुन्छ हिथ्रो एयरपोर्टमा र भाइलाई स्वागत छ लन्डनमा।
कुलेन्द्र विकजीलाई अनि तपाईँ पनि जानुहोस्। त्यसै गरी
यसै गरी हाम्रो पर्वत वेलफेयर सोसाइटीको सदस्य हुनुहुन्छ भीमलाल भट्टराई।
उहाँले पनि स्वागत गर्नुभएको छ। त्यसै गरी हाम्रो सर हुनुहुन्छ प्रकाश,
हाम्रो पर्वत वेलफेयर सोसाइटी युकेका सचिव तथा प्रवक्ता श्री प्रकाश नेउपानेजी।
विमानस्थलको यो परिसरमा स्वागत गरिराख्नु भएको छ। पर्वत वेलफेयर सोसाइटीले कार्यक्रम गर्दैछ 4 मेको साँझ अल्डरसटको एम्पायर हलमा हुने कार्यक्रमको लागि अहिले कुलेन्द्र विक बेलायतको भ्रमणमा हुनुहुन्छ। र यसै गरी पर्वत वेलफेयर सोसाइटीका पूर्व अध्यक्ष दधि आचार्यजीले स्वागत गर्ने कार्यक्रम त अचम्मै हुन्छ कि धेरै कलाकारहरूलाई माया पनि गर्नुहुन्छ। राम्रो मजाको मिठो दारी पनि बन्न पाल्नु भएको छ, अहिलेको चलेको फेसन। अगाडि बढ्नुहोला प्रकाशजी, तपाईँहरूले स्वागत गर्नुभएको छ। पक्कै पनि के आह्वान गर्ने त अब 4 तारिकमा सबै पर्वतवासी मात्रै होइन, बेलायतवासी नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू अब सालको पात टपरी भन्ने गीतलाई रेडियोमा, टेलिभिजनमा, युट्युबमा मात्र होइन, प्रत्यक्ष बेलायतमा आएर अल्डरसटको एम्पायर हलमा 4 मेमा सुन्नको लागि कुलेन सर आइसक्नु भएको छ। स्वागत छ यहाँलाई।
धन्यवाद छ। अब दाइहरूले स्वागत गर्नुभएको छ, एकदमै खुसी लागिरहेछ। पर्सि 4 मेमा सम्पूर्ण पर्वतका मात्रै नभएर बेलायतका चाहिँ नि आसपासमा रहनुहुने एम्पायर हलमा आउन सम्भव हुने नेपाली दाजुभाइ दिदीबहिनीहरू सबैलाई मेरो तर्फबाट चुलो निम्तो छ। सालको पात त छँदैछ, त्यो सँगै पहिलाका गीतहरू नजाऊ सानो पन्देरीमादेखि लिएर डाँडै फुर्के सल्लो जस्ता थुप्रै गीतहरू मैले गाएर एकदमै रमाइलो गराउनेछु। मसँगै थुप्रै कलाकारहरू पनि हुनुहुन्छ, एकदमै रमाइलो गर्नेछौँ र सबैलाई सम्भव भएसम्म र भ्याएसम्म यो कार्यक्रमलाई नछुटाउनु होला भन्न चाहन्छु। नमस्ते।
नयाँ वर्ष आइसकेको छ, सालको पातले त संसार छाइसकेको छ, डाँडै फुर्के सल्लो पनि त छँदैछ, तर यो नयाँ वर्षमा कुलेन्द्रले केही अझ फरक सालको पातभन्दा अरूको केही पात लिएर आउनु भएको छ कि त्यस्तो केही छ?
हजुर। मेरो नयाँ छ। मैले सालको पात पछि पनि गीतहरू गाएको छु।
ठिक छ, अहिले
मलाई देखेर भन्ने गीत पनि धेरै राम्रो भइरहेछ। अनि त्यस पछाडि लाउँछ माया नलाउने होइन नि भन्ने 2-3 हप्ता भएको छ त युट्युब भ्युवर्स पनि 30 लाख जति पुग्न थालेको छ। एकदमै राम्रो छ। ती गीतहरूदेखि लिएर मेरा पुराना गीतहरू 12 वर्ष 15 वर्ष पहिला गाएका गीतहरू सबै गाएर सुनाउने कोसिस गर्नेछु मैले। र सबैलाई फेरि पनि हाम्रो चाहिँ निवर्तमान अध्यक्ष, वर्तमान अध्यक्ष नेत्र दाई, दाईहरू लगायत सबै दाईहरू यहाँ स्वागतको लागि आउनुभएको छ, खुसी लागिरहेछ। सबैलाई फेरि पनि मेरो तर्फबाट र पर्वत वेलफेयर सोसाइटीको संस्थागत तर्फबाट पनि म पर्वतकै भएको नाताले सबैलाई चाहिँ एकदमै फेरि चुलो निम्तो भन्न चाहन्छु।
यो दोस्रो पटक हो जस्तो लाग्छ मलाई।
हजुर, हो, 14।
2014 सालमा 2014मा आउनु भएको थियो बेलायत, तर त्यति बेला अझ यतिको जति सङ्गीत छ भनेर 14तिरको बेलामा त्यति भनौँ न माहौल थिएन, नेपालीको बस्ती पनि अझ कम थियो र पुग्न पर्ने ठाउँमा पनि कार्यक्रमहरूमा अलिक कमै हुन्थ्यो। तर यो वर्ष अहिले लगभग चाहिने बेलायतको यो सिजनमा भनौँ 2076 सालको नयाँ वर्ष मनाउनको लागि करिब 3 दर्जन नेपालका कलाकारहरू बेलायतमा हुनुहुन्छ। हरेक सहरहरूमा धेरै कार्यक्रमहरू भइसकेका छन्। अब मात्र पर्वत वेलफेयर सोसाइटीको 4 मेमा, 13मा सेफ एसोसिएसनको, 13मा।
सालको पात। 13मा
त्यसपछि मगर सङ्घको कार्यक्रममा पनि तपाईँ पुग्दै हुनुहुन्छ, ओपन कन्सर्टमा जाँदै हुनुहुन्छ भन्ने हामीलाई जानकारी छ।
ओपन कन्सर्टमा,
भनेपछि सालको पात चाहिँ अल्डरसटमा बस्ने दाजुभाइ दिदीबहिनीहरूले र यो लन्डन एरियाकाले तपाईँको पर्वत वेलफेयर सोसाइटीको कार्यक्रममा यहाँलाई भेट्नुहुनेछ। त्यस्तै बर्मिङहम र मिडल्यान्डको पुरै ठुलै ठाउँ छ।
बर्मिङहममा सेफ एसोसिएसनको कार्यक्रम 13मा छ। हजुर,
करिब चाहिँ तपाईँको मिडल्यान्डमा बस्ने दाजुभाइ दिदीबहिनी 800 देखि 1000 जना जतिले कुलेन्द्रजीलाई स्वागत गर्नलाई पर्खिराख्नु भएको छ। भनेपछि यस वर्षको नयाँ वर्ष 2076 कुलेन्द्र विकको साथमा मनाउनको लागि धेरै दाजुभाइहरू वेट गर्नुभएको, अबको त्यो इच्छा पनि थोरै दिन मात्र रह्यो। भनेपछि एक दिन मात्र रह्यो।
अब एक दिन मात्रै भनौँ।
अब हामी पर्वतको कार्यक्रममा त भेट्ने नै छौँ। यदि लन्डन एरिया र अल्डरसट फार्नबोरोतिर बस्ने दाजुभाइहरूलाई त्यहाँ निम्ता गर्नुभएको छ पर्वत वेलफेयर सोसाइटी प्लस उहाँको व्यक्तिगत तर्फबाट यही भन्छौँ। अब आउँदा राम्ररी आइपुग्नु भयो बेलायतमा।
हजुर, राम्रोसँग आएँ, एकदमै खुसी लागिरहेछ।
एकदम हजुर, एकदम Welcome to लन्डन पनि भन्न चाहन्छु।
धेरै दाईहरू सबैजना होइन एयरपोर्टमा एकदम खुसी लागिरहेछ।
हजुर
अब यात्रा गर्दा जति कठिन भए पनि यहाँ आइपुग्दाखेरि त्यो सबै बिर्सिन्छ तपाईँहरूको मायाले।
हजुर,
र फेरि पनि अब म पर्वतको भएको नाताले 4को लागि त अब छँदैछ, सबैजना आउनुहोला।
छँदैछ।
सालको पातमा चाहिँ नि मजासँग गाएर नाचेर एकदमै सालको पात अब एक किसिमले होइन जताततै सुनिने गीत रहनेछ।
साह्रै कसरी यस्तो यस्तो होला भन्ने तपाईँलाई थियो यो गीत?
होइन, अब यस्तो सिर्जना गर्दाखेरि त्यो खालको अपेक्षा अलिअलि त हुन्छ नै, तर अब यसरी नै चाहिँ एउटा नेसनल
रूपमा सुनिदेलान्, मन पराइदिनु होला भइसक्यो।
राष्ट्रिय गीत जस्तै भइसकेको छ। सालको पात नसुन्ने अब कमै मात्रै मान्छेहरू।
यहाँको गाडीमा, मोटरवेमा, हरेक कार्यक्रमहरूमा पहिला सालको पात लगाएर मात्रै त्यहाँको कार्यक्रम ओपनिङ गरिने गरिन्छ।
हजुर,
यसपालि प्रत्यक्ष भेट्न पाउने हाम्रा दर्शक श्रोताहरू, भ्युअर्स, फलोवर्स सबैले londonnepalnews.com को प्रत्यक्ष प्रसारण पनि हेर्न चाहनुहुन्छ भने हामी त्यो दिनको लागि पनि व्यवस्था गर्छौँ। तर लाइभ हेर्नको लागि घरै बसेर सुख नलिनु होला, कमसेकम कार्यक्रममा आएर त्यहीँ मनोरञ्जन लिनुहोला भन्न चाहन्छौँ। अब त्यसो भन्दै गर्दा अब हामी कार्यक्रमलाई थोरै मोड्छौँ। एउटा अब सालको पातको कुरा धेरै भएपछि तपाईँले छोटो अलिकति टाठो स्वरमा गाइदिनु पर्यो। एयरपोर्ट परिसरमा छौँ हामी।
टाठो स्वर त अब खासमा त्यति टाठो त छैन, फ्रेस त छैन यो ट्राभलले।
ठिक छ, अलिकति हो
हातको एउटा जालले रुमाल फुल भरेको छैन, के लै जान्छौ सानो तिमीले पिरतीमा बैना, पिरतीमा बैना, ए हे बरै सालको पातको टपरी हो नि, हे बरै। अब बाँकी पर्सि गाउने सबै कम्प्लिट।
पर्सि गाउँ। त्यही नै हो सालको पात टपरी। अरूको पातको टपरी पनि हुन्छ हुन त, तर यो सिजनलाई भने सालको पातको टपरीले नै मार्केट लिएको छ। दर्शकवृन्द, londonnepalnews.com को प्रत्यक्ष प्रसारणमा तपाईँहरू हुनुहुन्छ। अहिले हामी लन्डनको टर्मिनल 4 हिथ्रो विमानस्थलबाट प्रत्यक्ष प्रसारणमा रहेका छौँ। तपाईँहरूलाई हरेक कार्यक्रमहरू बीच हामी आउने गर्छौँ। आज पनि यस्तै पर्वत वेलफेयर सोसाइटीको पहिलो कार्यक्रमको लागि कुलेन्द्रजी यहाँ आइपुग्नु भएको छ। उहाँका गीत सङ्गीतहरू निकै नै बजारमा चलेका छन्। यही सुन्नको लागि र देख्नको लागि, भेट्नको लागि, नाच्नको लागि र नयाँ वर्ष मनाउनको लागि सिधा पर्वत वेलफेयर सोसाइटीको कार्यक्रममा आउनुहुनेछ। त्यसपछि सेफ एसोसिएसनको कार्यक्रम छ 13 मेमा मिडल्यान्डमा छ, त्योतर्फ पनि ध्यान दिनुहोला। त्यस्तै गरेर मगर सङ्घको ओपन कन्सर्टको लागि पनि उहाँ तयारी भएर आउनु भएको छ। यस्ता तीनटा कार्यक्रम हामीले थाहा पाएका छौँ। तपाईँहरूले पनि उहाँ आइसकेपछि आफ्नो छरछिमेकमा पर्वत जिल्लावासी छिमेकी गुल्मी, पाल्पा, अर्घाखाँची र पश्चिम स्याङ्जाका साथीहरूले आफ्नो लोक संस्कृतिलाई माया गर्नुहुन्छ भने पक्कै पनि कुलेनजीलाई बोलाएर आफ्नो एरियामा पनि गीत सङ्गीत प्रस्तुत गरेर रमाइलो गर्न सक्नुहुन्छ। नयाँ वर्षको शुभकामना छ सबैलाई, यही भन्न चाहन्छु। तपाईँलाई पनि स्वागत छ लन्डन नेपाल न्युजको तर्फबाट, लन्डनमा स्वागत छ।
हस्, thank you. हजुर,
अनि अब हाम्रो फलोवर्स भ्युअर्सलाई के भन्नुहुन्छ यति हुँदै गर्दा?
thank you. पक्का पनि अब यो हामीले धेरैचोटि हेरेको यो लन्डन नेपाल न्युज छैन, आज आफूले पनि यसरी दुई चारवटा कुरा राख्ने अवसर पाएको छु। अब यो परिवारलाई धेरै धेरै धन्यवाद। लाइक गर्नुहोला, यसलाई अब हामी बोलेका कुराहरूलाई कमेन्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, यही भन्न चाहन्छु। अनि नयाँ वर्षको शुभकामना छ, त्यही शुभकामना साटोसाट गर्नको लागि नेपालदेखि आएको छु म लगायत यहाँ थुप्रै कलाकारहरूको प्रस्तुति रहनेछ। र मे 4लाई नबिर्सनु।
पर्वत वेलफेयर सोसाइटीको नयाँ वर्ष कार्यक्रम कस्तो छ त? कसरी मनाउँदै हुनुहुन्छ? भर्खर मात्रै तपाईँ ब्याकग्राउन्डमा देखिसक्नु भएको छ, राष्ट्रिय कलाकार कुलेन्द्र विक आइसक्नु भएको छ बेलायतको हिथ्रो टर्मिनल 4 परिसरमा। यति बेला हामीसँग पर्वत वेलफेयर सोसाइटीका अध्यक्ष नेत्र आलेजी हुनुहुन्छ। कस्तो छ त उहाँहरूको तयारी? राष्ट्रिय स्तरका कलाकारहरूलाई बोलाएर आफ्नै गाउँठाउँबाट उत्पादन भएका सङ्गीत अब बेलायतमा प्रस्तुत गर्नको लागि तयारी अवस्था कस्तो छ, यही विषयमा हामी कुरा गर्नेछौँ। नेत्रजी, यहाँलाई स्वागत छ लन्डन नेपाल न्युजमा।
धन्यवाद हजुर।
अब विशेष गरी यो वर्षको नयाँ वर्ष कार्यक्रम 2076 मनाउनको लागि कुलेन्द्र विकजी आउनुभयो, अरू कलाकारहरू पनि तयार गर्नुभएको छ। समग्रमा तयारी कस्तो छ?
हाम्रो जोस अहिले चाहिँ सम्पूर्ण पर्वतवासीहरूलाई चाहिँ हाम्रो नयाँ वर्ष 2076 को भेटघाट कार्यक्रममा सबैलाई खबर गरेर सबै आउने उहाँहरूले खबर दिनुभएको छ। अनि त्यसमा चाहिँ हामीले स्पोन्सर पनि जुटाउँदैछौँ। स्पोन्सरको काम पनि भइराखेको छ। कलाकारहरू पहिले हाम्रो प्रीति आले बहिनी आइसक्नु भएको छ, त्यसमा हाम्रो कुलेन्द्र भाइ आज आइपुग्नुभयो। गर्दाखेरि करिब करिब हामी चाहिँ अहिले 95% चाहिँ तयारी भइसकेका छौँ। सम्पूर्ण पर्वतवासीहरूलाई नमस्कार, सबैलाई चुले निम्तो छ। त्यति मात्रै नभएर हाम्रो कलाकार कुलेन्द्र भाइ, प्रीति आले बहिनीहरू हुनुहुन्छ, सबै सम्पूर्ण युकेवासीहरू नछुटाउनु होला। मे 4मा अल्डरसट अम्पायर हलमा भव्य हाम्रो नयाँ वर्ष 2076 को उपलक्ष्यमा भव्य कार्यक्रम हुँदैछ। यहाँहरू सबैलाई चुले निम्तो छ।
खानपिनको कस्तो व्यवस्था छ? विशेष गरी नयाँ वर्ष, दसैँ होइन, विवाह भोज भने जस्तै पर्वत भनेको एउटा पश्चिमको राम्रो जिल्ला हो। त्यो जिल्लाका बेलायतमा जमेर बसेका दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ। समग्रमा अरू जिल्लाको भन्दा विशेष केही छ कि सामान्य दाल भात तरकारी छ?
होइन, अवश्य पनि हाम्रो विशेष अनौठो किसिमको खानाहरू छन् त्यहाँनिर।
हजुर।
स्टार्टरदेखि लिएर अनि मेन मेन्यु अनि विभिन्न किसिमको हाम्रो ड्रिङ्कहरू।
हजुर।
त्यसमा हाम्रो अरू लोकल कलाकारहरू, खाना चाहिँ हाम्रो एकदम भेराइटी छ।
हजुर। भनेपछि यसको टिकट दर?
टिकट दर चाहिँ उही दिन लिनुहुन्छ भने 15।
हजुर।
गेटमा, अहिले एडभान्स लिनुहुन्छ भने चाहिँ 12 पाउन्ड।
हजुर।
त्यो किसिमको छ।
यसको कार्यक्रम स्थल रहेको छ
अल्डरसट अम्पायर हल।
एम्पायर हलमा मे 4 तारिक, शनिबार, साँझ
मे 4 तारिक शनिबार साँझ हाम्रो 4 बजेदेखि नै हाम्रो हजुर।
चलिरहेको छ। राति 11 बजेसम्म। दोहोरी अनि विभिन्न कार्यक्रमहरूका बीच पर्वत समाजले यो वर्ष पनि नयाँ वर्ष मनाउने जमर्को गरेको छ। पक्कै पनि धेरैले शुभकामना लिने दिने कार्यक्रम हुने दिन भएकोले यसलाई चाहिँ आउनेलाई पनि भाग्यमानी ठान्नुपर्छ। नेत्र आलेजी हुनुहुन्थ्यो। पर्वत वेलफेयर सोसाइटीको कार्यक्रमलाई कसरी तयार गर्दै हुनुहुन्छ र नयाँ वर्ष कसरी मनाउँदै हुनुहुन्छ, यही जानकारी सहित तपाईँलाई पनि निमन्त्रणा गर्नुभएको छ। नेत्र आलेज्यूसँगको विमानस्थल परिसरबाट हामीले लिएको रिपोर्ट प्रस्तुत गऱ्यौँ। अब एकैछिन हामी पर्वत वेलफेयर सोसाइटीका पूर्व अध्यक्ष दधि आचार्यजीलाई सोध्न चाहन्छौँ। दधिजी पनि एकजना जिम्मेवारी व्यक्तित्व हुनुहुन्छ, यतै गफ गर्नुभएको छ। दधि आचार्यजी, यहाँलाई स्वागत छ लन्डन नेपाल न्युजमा।
नमस्कार, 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 धन्यवाद।
तपाईँ पूर्व अध्यक्ष भएर नेत्रजीलाई चाहिँ सबै जिम्मा दिएर साइड लाग्यो हो क्या?
त्यही भएर त यो अहिले सँगै छु नि, हेर्नु नि, साइड लाग्ने भन्ने कुरो हुन्छ, जहाँ छु उहीँ सँगै।
तयारीमा पूर्व अध्यक्षको त्यति ठुलो साथ रहेन भन्ने गुनासो आयो नि।
हो? छैन,
छैन, भन्नुभएको छैन, तर पनि तपाईँ आत्तिनु पर्दैन। पक्कै पनि दधि आचार्यजी समाजसेवी हो एकजना, र अहिले भर्खरै मात्रै बेलायतमा सेफ एसोसिएसन युकेको चुनाव भएको थियो, त्यो निर्विरोध निर्वाचित हुनुभएका एकजना हाम्रा समाजसेवी युवा व्यवसायी पनि भन्न चाहन्छु, दधि आचार्यजी हुनुहुन्छ। पक्कै पनि अब पर्वत वेलफेयर सोसाइटीको यो नयाँ वर्ष कार्यक्रम अब तपाईँ नै त्यस संस्थाको चाहिँ एउटा जिम्मेवारी व्यक्ति भइसकेपछि पक्कै पनि रमाइलो हुन्छ भन्ने आशा गरौँ होइन। दर्शकहरूलाई के भन्नुहुन्छ?
दर्शकहरूलाई सबभन्दा पहिला नयाँ वर्षको शुभकामना भन्न चाहन्छु र यो मेको 4मा पर्वतवासी मात्र नभएर सम्पूर्ण बेलायतमा रहनुभएका नेपाली वासीहरूलाई के भन्न चाहन्छु भने चुले निम्तो छ र हाम्रा अहिलेका हाम्रै गाउँमा जन्मेका एउटा प्रख्यात कलाकार भाइ कुलेन्द्र विश्वकर्मा हामी साथ छन् अहिले र हाम्रो कार्यक्रममा सबैलाई, सबै नेपालीहरूलाई एउटा पर्वत वेलफेयर सोसाइटी त एउटा बाटो मात्र खन्यो, सबै नेपालीहरूलाई त्यहाँ निम्तो छ। त्यो भएको हुनाले सबै आइदिनुहोस् र कार्यक्रमलाई सफल बनाइदिनुहोस्, म यही भन्न चाहन्छु।
त्यति त ठिक छ, 4 तारिक त पुरा हुन्छ तपाईँहरूको सपना। त्यस्तै गरेर सेफ एसोसिएसनको कार्यक्रममा उहाँ पनि जाँदै हुनुहुन्छ, तपाईँ पनि जाँदै हुनुहुन्छ।
हजुर,
मिल्यानतर्फ पनि उतैका साथीहरूलाई यसो आह्वान गर्नु।
उताको साथी होइन, सम्पूर्ण बेलायतवासी
फेरि त्यस्तो भयो भने यता पर्वतमा नगएर सबै उता सेफकोमा गइदियो भने पर्वत सुनसान हुन्छ।
होइन, उहाँ पनि जानुहुन्छ, उहाँ पनि जानुहुन्छ, त्यस्तो सुनसान हुन्न। उहाँ साथीहरूलाई पनि बरिनाम भनेको अलिक थोरै यहाँबाट अलिक टाढा छ भने 2-3 घन्टा टाढा होइन, मन भयो भने मान्छे टाढा हुन्न।
हजुर।
त्यो भएको हुनाले उहाँको साथीहरूलाई लगायत त्यहाँ पनि उपस्थित भएर त्यो पनि एउटा सानो एउटा के गर्न खोजेको भने धादिङ जिल्लाको कुनै एउटा नीलकण्ठ गाउँ नगरपालिकाको कुनै एउटा गाउँमा एउटा सानो स्कुललाई आर्थिक अथवा अब सामाजिक भौतिक के चाहिन्छ त्यो हामीले उपलब्ध गराउने भनेर एउटा सानो प्रोजेक्ट ल्याएर आएको हो। त्यसको लागि सहयोग गर्ने र हामी सेफहरू एकत्रित गर्ने उद्देश्यले संस्थालाई अलिकति यो बेलायतमा पनि सेफ एसोसिएसन युके छ भन्ने एउटा भावना सबैमा जागृत गर्नको लागि यो कार्यक्रम गर्न लागेको, सबैलाई चुलो निम्तो छ।
सेफहरूले आफ्नो रोजीरोटी प्लस समाजसेवा, त्यो पनि धादिङको एउटा विकट गाउँमा विद्यालय बनाउने परोपकारी काममा जुटेको छ सेफ एसोसिएसन। तर नेपाल सरकारले त्यो ठाउँमा आँखै नदेखेर अथवा बनाउनै नसकेको नयाँ चिज, नयाँ भवन बनाउन लागेको हो कि सेफले अथवा अरू त्यहीँ बन्दै गरेको भवनलाई ढुङ्गाको इँटा थप्न लागेको?
त्यो एकदम राइट क्वेसन। त्यो धादिङ भनेको काठमाडौँसँगै जोडिएको जिल्ला हेर्नुहोस्।
हजुर।
म भनेको अलिकति 8 घन्टा गाडीमा जानुपर्छ मेरो म जन्मेको ठाउँमा जान। तर धादिङमा के छ भने अलिकति त्यस्तो ठाउँ छ कि सरकारले पनि हेरेछ, नहेरेको होइन, तर हामीले पनि त्यहाँ एउटा इँटा थप्ने भनेर त्यो बिल्डिङ बनाएर हुन्छ अथवा त्यहाँ अहिले पनि हेर्नुहोस्, हिजो आज पनि पुरै बतासले पानीले पुरै छानाहरू भुइँकाइराखेको छ। अब त्यो भएको हुनाले हामी जे सक्छौँ त्यो एउटा सानो स्कुलको लागि अब हामीले सहयोग गर्न खोजेको अरू खासै त्यस्तो छ।
हुन्छ, पक्कै पनि यस्तै यस्तै परोपकारी कामको लागि बेलायतवासी नेपालीहरू एकजुट भएर आफ्नो गाउँमा पर्दा एकजुट साथ नेपाल गएर केही न केही आर्थिक सहयोग अथवा त्यसलाई चाहिने रासन पानी जे जसो हुन्छ गर्न सकेको यो एउटा उदाहरणीय काम पनि सम्पन्न होस् भन्न चाहन्छु।
Thank you very much.
दर्शकवृन्द, यति भन्दै गर्दा लन्डन नेपाल न्युज.कमको यो विशेष कुराकानी र मे 4 तारिकमा हुन लागेको यो कार्यक्रम पर्वत वेलफेयर सोसाइटी लगायत मिडल्यान्डमा हुने सेफ एसोसिएसनको कार्यक्रमको लागि कलाकारसँग लिएको र आयोजकसँग लिएको यो छोटो कुराकानी यति नै। हेर्दै गर्नुहोला London Nepal
Live program, recorded program, news and reports, talk show, events.
londonnepalnews.com।